नमस्कार, नेपालीहरूको महान चाड बडा दशैंको हार्दिक मंगलमय शुभकामना। अब दशैंमा गर्भवती महिलाहरूले के कस्ता खानेकुराहरूमा विशेष ध्यान दिनुपर्छ जानिराखौँ है त। अब हाम्रो दशैंमा हरेक नेपालीहरूको घरमा खसी बोकाहरू मासु पाक्ने हुन्छ। त्यसमा पनि अब गर्भवती महिलाहरूले चाहिँ आफ्नो खानपिनलाई कसरी ध्यान दिनुपर्ने हुन्छ भन्ने बारेमा थाहा पाउनु पर्यो हैन। तपाईहरुले चाहिँ अब मासु खाने क्रममा मजाले मासु पकाएर खानुहोस्। काँचो मासुले तपाईलाई चाहिँ अब खाना नपच्ने, इन्फेक्सनहरू हुने भएको कारणले गर्दाखेरि मासु पकाउने बेलामा मजाले पकाएर खाने, मसला कम गरेर खानुहोस्, बोसो छालाहरू छुट्याएर खाएको राम्रो। अनि त्यस्तै गरेर तपाईले चाहिँ हरेक छाकमा तपाईको सागसब्जीहरू हुन पर्यो, फाइबरयुक्त खानेकुराहरू चाहिँ हुन पर्यो, जस्तै सलादहरू भयो, काँक्रो, मुला, गाजरहरू, हरियो तरकारीहरू पनि खानु पर्यो है त। प्रशस्त मात्रामा पानी पिउनुहोस्। बासी खानेकुराहरू जुन बिहान पकाएको दिउँसो साँझ त्यस्ता खानेकुराहरू तपाईँ लिमिट गर्नुपर्ने हुन्छ, नखाँदा नै राम्रो। अनि त्यस्तै गरेर तपाईले अब तेलमा तारेका पुरी पकौडाहरू भयो हैन, त्यस्तो खानेकुराहरूलाई तपाईले कमै गर्नुहोस्, जसले तपाईलाई एसिडिटी गराउँछ, खाना पेट टम्म हुने, खाना नपच्ने समस्या गराउन सक्छ। त्यसको सट्टामा तपाईले चाहिँ अब हल्का तेलमा पकाएको अथवा बेक गरेको खानेकुराहरू खान सक्नुहुन्छ। अब बजारमा पाइने चिनी, प्रशस्त चिनीहरू मिसाएर बनाएको मिठाईहरूलाई तपाईले अभोइडै गर्नुपर्ने हुन्छ अथवा कम गर्नुहोस् हैन। त्यसको सट्टा तपाईले घरमै गुण अथवा मह हालेर बनाएका मिठाईका परिकारहरू तपाईले खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। मसालेदार खानेकुराहरूलाई कम गर्नुहोस्, खानेकुराहरू थोथोरै खाने, टाइम टाइममा खानुहोस्, पानी प्रशस्त मात्रामा पिउनुहोस्। अनि त्यस्तै गरेर दुधजन्य खानेकुराहरू अनि मासु चाहिँ तपाईले मजाले पकाएर खानुभयो भने तपाईको चाहिँ अब इन्डाइजेसनको समस्या, एसिडिटीको समस्या, खाना नपच्ने, अनि त्यस्तै गरेर डायरियाहरू हुने, इन्फेक्सनहरूबाट तपाईँ बच्न सक्नुहुन्छ दशैंमा।